नमस्ते। यतिखेर म यहाँ अस्ट्रेलियामा छु। यहाँ छोरी ज्वाइँ र नातिनीलाई भेट्न आएको। मेरो प्यारी श्रीमतीजी पनि मसँगै हुनुहुन्छ। आज हामी अस्ट्रेलिया आइपुगेको चौथो दिन भयो। मैले खासै भ्लग बनाएको थिइनँ, आउँदा पनि आउने थिएन, तर खै किन हो अचानक भ्लग बनाउने इन्ट्रेस्ट जागेर आयो। त्यसैले जानी नजानी दुईवटा भ्लग त हालिसकेँ। यो तेस्रो भ्लग हो। कहीँ कतै गल्ती भए, राम्रो नभएदेखि क्षमा गरिदिनु होला। साहब नमस्कार।
नमस्ते बाबा।
हामी कहाँ जाँदैछौँ आज?
आज हामी ह्यारिस पार्क प्यारामाटा।
हजुर,
ह्यारिस पार्क भन्छ होइन?
ह्यारिस पार्क।
हजुर, ह्यारिस मार्केट हो, प्यारामाटा रिभर भन्छ होइन?
हजुर
अनि त्यहाँ घुम्ने, खाना खाने, त्यो एक्सप्लोर गर्ने आज।
हजुर। अनि रूपा गइसकेका ठाउँ हो पहिला?
हामी त दुई दुई हप्तामा पुग्ने ठाउँ हो भन्नाले यसो घुम्न जाउँ भने उतातिर वेस्ट साइडतिर हो।
दुई दुई हप्तामा। समनी
अनि
समूह कति राम्रो देखेको, कति राम्रो देखेको है। अनि तिमी के छ, कस्तो अनुभव भइरहेछ?
खै त हेलो भने
आज हामी यहाँ आएको कति दिन भयो?
रमाइलो
4 दिन बितिसक्यो।
यहाँ आएको त कहाँ 4 दिन भयो त?
अस्ति आएको, आज त्यहाँबाट हिँडे।
जस उतारे हिँडेको 4 दिन भइसक्यो। अब हामी कहाँ जाँदैछौँ रे ज्वाइँ साहब? मलाई त कण्ठ भएन नि त।
प्यारामाटा।
रातो माटा?
प्यारामाटा।
ए प्यारामाटा। ल हुन्छ, अब हामी जान्छौँ है त। अब हामी के मिटर भन्दै हुनुहुन्थ्यो हजुरले?
रातो माटो।
प्यारामाटा भन्छ।
प्यारामाटा जाँदैछौँ।
अथवा
अनि ज्वाइँ साहब, त्यो अघि ड्राइभ गर्ने एकजना लेडिजले हजुरलाई त पेलेर चाहिँ लगाए जस्तो लाग्यो।
हजुर। हजुर।
हजुरले चाहिँ राइटलाई चाहिँ राइटबाट आउने गाडीलाई बढी प्रायोरिटी दिन्छ भनेर सुनेको थिएँ, तर उसले त हजुरलाई यसो गरेर त सट्ट गयो नि त। के हो त्यसको यहाँको रुल्स?
हजुर, हजुर, त्यो लेडिज फर्स्ट भन्नु होला नि अब रुल्समा नगएपछि।
लेडिज फर्स्ट।
अनि
के भएको? हेपे हजुरले हेपे हो?
ड्राइभर नर्भस भयो होला।
ए ड्राइभर न्यू हो?
न्यु हुन नसक्छ तर नर्भस भए चाहिँ हुनसक्छ।
हो रूपा?
खै होला, तर केटी मान्छेहरूलाई अलिकति बाटो छोडाइदिएको
ए केटी मान्छेलाई भनेपछि अलिक बढी प्रायोरिटी दिइन्छ यहाँ पनि।
प्रायोरिटी भन्दा पनि खै त्यस्तै होला, त्यही भन्छु चाहिँ ज्वाइँले चाहिँ अलिक केटी मान्छेहरूलाई अलिक बेल्दैछ।
अब हामी आज दोस्रो पटक भिजिट गर्न जाँदैछौँ अस्ट्रेलिया। दोस्रो पटक भिजिट गर्न जाँदैछौँ। यो ठाउँलाई चाहिँ के भन्छ ज्वाइँ साहब?
यसलाई भन्छ बेकन हिल।
बिकन हिल हो सम्म? Okay, Beacon Hill. हामी निरन्तर प्यारामाटा जाँदैछौँ। एकदम गाडीमा सुनसान छाइएको छ, कोही बोलेको छैन। किन हो मौन किन समूह?
हजुर।
लाज लाग्यो?
हो हो
लाज लागेको हो?
हो भन्छ।
ल लाज लाग्यो भएदेखि चस्मा खोलौँ न, अनिखेरि लाज पनि चस्मासँगै जान्छ कि
अनि
जाँदैन? अनि मैले पनि गगल्स लाएको छु, समूहले पनि लाएको छ, रूपाले नि लाएको छ। मामुको टाउकामा परेछ। वाह, क्या हरियाली छ हँ। गाडीहरू आफआफ्नै गतिमा हिँडिरहेका छन्, सब कुदिरहेका छन्, कहीँ ठोकिएका छैनन्, कहीँ झोकिएका छैनन्, कहीँ ट्राफिक देखिँदैन, कहीँ पुर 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 सिटी बजाएको सुनिएको छैन। सिस्टममा चलेको देश भनेको। हाम्रो यहाँको अस्ट्रेलियाको रुल्सको बारेमा कतिको थाहा छ त? ठिकै धेरै थाहा छैन,
थाहा नै छैन कति छ।
तर धेरै थाहा छ। समूह एकदम म्याच्योर्ड भइसकेको छ है। कति वर्षको रे समूह अहिले?
13।
13।
तर 13 भए पनि एकदम म्याच्योर्ड देखिन्छ मेरो नातिनी, एकदम बुद्धिमानी देखिन्छ। अनि छोरी, तिमीले यो बाटोमा गाडी चलाएको छ कि छैन?
हजुर। चलाएको छु। अहिले हामी जहाँ जाने हो त्यो डेस्टिनेसनसम्म चलाएको छु।
ए छ। अनि तिमीले चाहिँ स्पिडमा गाडी चलाउने कि ज्वाइँ साहबले?
त्यो त ऊ अनुसार हो, ट्राफिक रुल्स जे जे छ त्यही अनुसार।
ए, रोडको ट्राफिकको रुल्स अनुसार होइन?
स्पिड लिमिट मेन्टेन गरेर चलाउनु।
समूहले कति वर्ष भएपछि चलाउने?
म पनि चलाउँछु 16 वर्ष।
कति वर्षमा?
16।
16। अनि सिक्ने कति वर्षपछि?
होइन, सिक्ने त 16 अनि 17 भएपछि एक्लै चलाउन मिल्छ।
हो? ए ल ठिक छ।
गाडीमा राखेर भर्खरै आउनुपर्छ।
अब हामी कति बेरमा पुग्छौँ ज्वाइँ साहब हाम्रो पारामाटा?
अझै 40 मिनट लाग्छ बाबा।
ए आमा हो, अनि उहाँ पुग्दा त अँध्यारै हुन्छ त।
हुँदैन, अहिले गर्मी महिना छ, बेलुकासम्म घाम लागिरहेछ।
वास्तवमा नढाँटिकन भन्दाखेरि चाहिँ हामी अलिक बेलैमा आइपुग्थ्यौँ। यहाँ चाहिँ तिनैजनाको सिँगार पटारमा टाइम गयो। ल हेर, तिनजनामा सबैभन्दा बढी सिँगार पटार गर्न कसलाई लाग्यो ल भन्नु त नढाँटिकन?
आफैलाई भनी भनी।
छोरीलाई, समूहलाई, अनि रूपालाई लागेन?
सेकेन्डमा
रूपा।
मलाई होइन, मैले त हजुर ऐना हेरिराख्दाखेरि भाँडा मन लागिसकेको थियो।
मैले त यस्तो नि त, मलाई त त्यो के के लाउने भनेर थाहा नभएर हो।
ए दुईजनाले पालै पालो मलाई बोलाएर मलाई टाइम लाग्यो के दुईजना।
समूह जे होस् झुटो बोल्दैन। कति घन्टा लाग्यो समूह त्यो स्कुलबाट आएर चाहिँ हामी बाहिर आउनुलाई चाहिँ तयार हुनुलाई भन्नु त?
2.5 hours.
2.5। अनि अँध्यारो हुँदैन?
त्यो त हामी नुहाइ धुवाइ सबै गरेर होइन छोरी?
1.5।
1.5। हामी नुहाइ धुवाइ सबै गरे हो नि त।
1.5 hour हो।
अनि अँध्यारो हुँदैन?
आएर घर घर सबै
अनि समूह,
हजुर।
समूह
हजुर।
तिमीलाई आफू कस्तो छु जस्तो लाग्छ?
राम्रो छु भन्दा।
कति राम्रो छु जस्तो लाग्छ?
मेकअप।
मेकअप लाउँदा नलाउँदा नि?
झन् राम्रो।
मेकअप होइन, यो तिनजनामा सबैभन्दा राम्रो को हो?
मेकअप लगाए राम्री नलाए
मामु अनि यता मामु, रूपा मामु, निर्मला मामु र मेरो समूहमा सबभन्दा राम्रो को?
झुट नबोल है।
म र निर्मला
लौ
ए मामु नि,
मामु पनि।
मामु पनि हो? होइन, तिनजनामा 1 2 3 गर्दा को को?
सबै 1 2 3 गर न। 1 2 3।
3।
भन्छ है त्यो त, मेरो त नामै लिन नि अहिले।
मामु जस्तै, मामु म जस्तै हो।
लौ जा।
ए
मामु कस्तो राम्रो देख्छ, म पनि राम्रो देख्छु।
ए मामु राम्रो देखिन्थ्यो, अहिले राम्रो देखिन्छु? सानो छन्जेल मामुले राम्रो देख्यो, अहिले आफू चाहिँ ठुली भएर आएपछि मामुले नराम्रो देख्न थाले त होइन?
होइन, यङ ब्युटी।
Young beauty. ओ
हटाउनलाई पनि चाहिन्छ पर्मिट।
समूह, यता जताततै रुखै रुख छ, जङ्गलमा नि त्यस्तै छ, जहाँ त्यहीँ रुख छ, किन यहाँ रुख काट्न मिल्दैन कि मिल्छ?
हजुर। पर्मिट छ भने कुनै कुनै काट्न मिल्छ। ढलेको रुखलाई पनि पर्मिट चाहिन्छ नि।
ढलेको रुखलाई पर्मिट चाहिन्छ, अनि त्यो यो ठडिएको रुखलाई नि
हटाउन। त्यसलाई पनि काट्न चाहिन्छ।
काट्न मिल्छ मिल्दैन भने?
अनि कुनै कुनै लास्टै पुरानो ट्रीहरूमा चाहिँ एउटा मेटलको के राखेको हुन्छ, अनि त्यो काट्न मिल्दैन भनेर पनि राखेको छ।
आएर घर घर सबै बोल बोल।
ए समूह, तिमीलाई बाबाले बढी माया गर्ने कि मामुले?
हजुर। मलाई त्यो क्वेसन मन पर्दैन।
ल जा, यो क्वेसन मन पर्दैन अरे उसलाई।
ए भनेपछि दुवैजनाले माया गर्नुहुन्छ। मैले बढी माया गर्ने कि बाबाले?
मलाई थाहा छैन।
यस्तो क्वेसन मन पर्दैन अरे उसलाई।
दुई तिनवटा बुलेट पोइन्ट त हो।
हामी निरन्तर प्यारामाटा जाँदैछौँ। अब कति बाँकी छ जोइ साहब? अब कति बेर बाँकी छ?
अब 20 मिनट जति बाँकी छ बाबा।
ए अझै 20 मिनट बाँकी छ है।
हजुर।
समूहलाई बोर त लागेको छैन नि?
छोरी हलाइके लुकेर ल।
ल न छोरी।
वा क्या राम्रो देखिरहेको छ छोरी।
त्यतै लेखी।
कुन चाहिँ छोरी? यो छोरी कि म?
छोरी अब रूपा छोरी,
ए अघि सङलाई पनि छोरी भन्नुभएको छ।
छोरी त हो नि, छोरा हो त त्यो।
ए के भयो भने
के भने समूह?
निन्द्रा लाग्यो।
ल हामी यहाँ यो सिटीमा झन्डै आइपुग्न लाग्यौँ प्यारामाटाको। यतिखेर हामी प्यारामाटामा आएर गाडी पार्क गरिसकेका छौँ। अब हामी प्यारामाटाको रिभरमा जाँदैछौँ भिजिटको लागि। हामी के रिभर जाँदैछौँ रे ज्वाइँ साहब?
प्यारामाटा रिभर।
प्यारामाटा रिभर है।
हजुर
ल अब रूपाले त हेरिसकेका छ क्यारे, समूहले पनि हेरिसकेका छ।
हेरिसक्यो हामीले त। मामुले र हजुरले हेर्न बाँकी।
अब तिमीले र मैले हेर्न बाँकी।
याद छैन मलाई।
याद छैन अरे समूहलाई, हेर्छ नि त।
हामी सपना आन्टीसित आएको है।
के याद छैन समूहलाई?
त्यही हेरे।
के हेरेको
ल झाडीतिर छिड्यौँ है अब। वासरुम जाने रे,
ज्वाइँ साहब? यो पिकनिक स्पट जस्तो देखेँ मैले, के हो यो?
हजुर, यो चाहिँ अस्ट्रेलियामा चाहिँ यसो पार्कहरूमा पब्लिक स्पेसमा चाहिँ यसो खानाहरू मासुहरू तताएर खाने फेसिलिटी दिएको यो।
हजुर हजुर
घरबाट अब यो स्टोभहरू लिएर आउनु परेन।
हजुर हजुर।
सानो सानो ग्यादरिङमा साथीभाइहरूसँग चाहिँ यहीँ बसेर चाहिँ रमाइलो गर्नु मिल्ने ठाउँ हो।
ए
सरकारले बनाएको छ फ्री।
ए पछाडि ठुलो चौर देखिँदैछ होइन?
हजुर
यहाँ एउटा टर्की आउँदैछ, सायद टर्की जस्तो देख्दैछु म यसलाई। हिजो हामी म्यानली बिचमा जाँदाखेरि सिगल देखिएको थियो, यहाँ चाहिँ टर्की। यहाँ साहब यो टर्की होइन?
हजुर हजुर, यो चाहिँ यता आरामले घुमेर हुन्छ।
हजुर
नेपालतिर भए पक्रेर खाइहाल्थ्यो, यहाँ चाहिँ पाइँदैन।
हजुर,
यहाँ मान्छे चाहिँ गर्दैन।
टर्की हो सम्म?
Wild turkey.
ए त्यही त, उता भए भाग्थ्यो, यता त भाग्दो रहेछ, हामीसित नि नभाग्ने रहेछ है।
थाहा छ नि त हामीलाई
मजाले हिँडिरहेको छ।
यसको
के भने?
घरनिर आइरहन्छ कि ऊ त्यो
यसको नाम के हो? हाम्रोतिर त कुखुरा भनेर काटेर खान्छ।
Wild turkey.
वनकाल के भन्छ अरे यसलाई?
Wild turkey.
वन कुखुरा।
कालिज कालिज,
हजुर यसलाई ऊ हो लौकाट हो, पख न एकछिन एकछिन पख न। के रे ज्वाइँ साहब, अनि यसले के भन्छ अरे यसले?
यो कालिज
यो त मान्छे जस्तो डराउँछ, के भन्छ यसले?
यहाँ चाहिँ यो घर घरमा आउँछ मलाई काटेर खा भनेर,
अँ
लौ काटेर चाहिँ
तर यहाँको मान्छे खाँदैन,
ए लौकाट हुन्छ, तर यहाँको अस्ट्रेलियाको चाहिँ रुल्स अनुसार खान पाएन है।
खानु पाएन। मान्छेको नजिक नजिक आउँछ मलाई खा भनेर।
त्यही त, घर घरमै आउँछ भने होइन, यहीँ पनि हिँडिरहेको छ त।
यही त लौ काटे।
सिगल, यहाँ पनि सिगल रहेछ। ल आउन यता, किन छेउछेउमा हौ? यता आउन, यता अलि छेउछेउमा आऊ, उता नजाऊ, यता आऊ। एकदम हावा चलिरहेको छ, मौसम एकदम क्लियर छ। सिगल रिभर सरी, यो यहाँ पनि सिगल दौडिरहेको छ। यसले के माछा खान्छ के खान्छ?
ऊ त धेरै पर थियो हजुरलाई।
समूहले के भन्दैछ? समूहको कुरा सुन्नु।
के छ यहाँ?
समूहले के भन्दैछ? समूहको कुरा सुन्नु त, भन त समूह।
कालो कालो सारो देख्यो भने भाग्नु भनेको।
किन
किनकि क्रोकोडाइल आउन सक्छ।
हो? क्रोकोडाइलले यहाँबाट पनि एकदम जम्प गरेर यहाँ बसिरहेको मान्छेलाई तान्न सक्छ? के भनेको समूहले? के भयो भने?
ह्यारिस पार्क जाने बाटोमा
ह्यारिस पार्क जाने बाटोमा
कर्न डग पाउँछ।
कन्डक पाउँछ।
अनि त्यो खाएर जाने भनेको।
अनि त्यो खाएर जाने। ल ओके डन, जाने अनि त्यसपछि खाने, डन धनाधन डन।
कस्तो।
समूह के खान जाने भनेको मेन्डक Corn dog,
Corn dog. Korean corn dog.
Korean corn dog खान जाने।
Yeah.
ल ठिक छ। हामी समूहलाई मनपर्ने कोरियन कर्नडग खानको लागि कति टाढा छ ज्वाइँ साहब त्यो?
जाँदैछौँ।
अब यो 2 मिनटमा पुगिन्छ बाबा, नजिकै छ।
500 मिटर।
ए ओन्ली 500 मिटर। ओके।
खाने होला। पान खानु मन पान खानु मन पान जेरी।
कत्रो कन्डक चाहियो समूह तिमीलाई? समूह कत्रो कन्डक चाहियो भने?
के खानु रे यस्तो चाहिँ?
ए होस् न होस्, पान जेरी चाहिँ खाइन्छ।
बाहिरको मान्छेले सानो सानो बनाउँछ।
ए ठुलो खाने?
सानो बनायो भने मिठो लाग्यो भने फेरि अर्को मगाएर खान।
तिमी ठुलो खाने हो? ल समूहले जत्रो खाने भन्छ त्यत्रो खाने, सानो रहेछ भने दुईटा खाने है त मेन्डक।
ठुलो खाने हो रे।
Corn dog.
ए कन्डक, खालि मलाई मेन्डक भन्न आउँछ, सरी। हामी यहाँ अन्डरग्राउन्ड पार्किङ गरेर अब मेरी नातिनी समूहलाई मनपर्ने खानेकुरा कोरियन कन्डक खानको लागि हामी कोरियन रेस्टुरेन्ट जाँदैछौँ। अब हामीलाई त मन पर्दैन, हामी खाँदैनौँ, समूहले चाहिँ खाने। समूह
हजुर।
मेन्डक मेन्डक
के रे त्यसको नाम के रे?
Corn dog.
के कन्डक? कोरियन के?
Korean.
Korean. अनि समूह तिमीले अघिदेखि चाहिँ यो कोरियन कन्डक खाने भनेको के हो खास?
हजुर।
कोरियन कन्डक भनेको के हो?
मलाई लाइक एक्ज्याक्टली थाहा छैन, त्यही पनि चिज हालेको हुन्छ अनि ससेज अनि त्यसको बाहिर चाहिँ ब्रेड क्रम्स हालेको हुन्छ अनि डिप फ्राई गर्छ।
ए
हामीले बिफ खानुहुन्न, त्यही भएर चिजवाला मात्रै खाने।
Wow, very good.
के बेबी के हो
Nirmala कस्तो फिल भइरहेछ?
रमाइलो।
अस्ट्रेलिया आएको रमाइलो भइरहेछ अहिलेसम्म छोरी?
हजुर,
अनि यो
फाइनल्ली हजुरहरू यहाँ होइसिन्छ, रमाइलो भइरहेछ नि।
हजुर
हजुरहरूसँग रमाइलो भइरहेछ नि।
मेरो छोरीको बर्थडे, ह्याप्पी बर्थडे to you.
हामीलाई पनि झनै रमाइलो भइरहेछ।
भोलि हो के अरे, भरे राति हुनै बाँकी छ।
आज नै
Thank you.
मलाई दुःख त आजैदेखि हो नि त।
यहाँ चाहिँ हामी भिजिट गर्दैछौँ पहिलोचोटि अस्ट्रेलियाकोमा। सबैजना चाहिँ खानामा व्यस्त हुनुहुन्छ। यहाँ विभिन्न किसिमको रेस्टुरेन्टहरू रहेछ, एकदम रमाइलो।
कर्न डग तल छ भनेर
ए तल छ कि जाउँ,
मामु तल गइसकेछौँ,
त्यसो भए हेरौँ न, यहीँ हुनसक्छ भनेर।
ठिक छ आउने।
फुड कोर्टै यहाँ छ त तल पो
मामुलाई बोलाउनु यहीँ, मामुलाई यहीँ बोलाउनु, फेरि आउनुहुन्छ, हराउँदैन।
मामु हराउनलाई
ऊ आइसक्यो। यही हो रमाइलो। अनि के हो यो पहिलोचोटि लिफ्ट देखाए जस्तो गऱ्यो, लिफ्ट त नेपालमा पनि छ।
होइन होइन छ कि, तर तल र माथि गरेर बनाऊँ न भनेको। जाऊँ अब त्यो समूहले के खाने भने अब
त्यो होइन नि त।
गुन्द्रुकको झोल बनाए जस्तो लाग्यो।
ए कन्डक हो कि होइन, कोरियन कन्डक छ कि छैन, नातिनीलाई मनपर्ने, त्यही भएर यहाँ सोध्दै हुनुहुन्छ।
जाने यतै हो यो।
ल यहाँ के खाने
फाइनली हामीले यहाँ
भेटाइ समूहले, भेटाइछ त समूहले।
मेरी नातिनी समूहलाई मनपर्ने कोरियन कन्डक भेटेका छौँ।
ए
त्यहाँभित्र
अब यो अर्डर भइसकेको छ,
खाऊ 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 खाऊ,
यहाँ
उहाँले चाहिँ
यहीँ खाऊ छोरो।
ए खानु
झिक्दै हुनुहुन्छ।
चिकन
यहाँ विभिन्न आइटमहरू छ, एकदम ठुलो सपिङ मल। हामी चाहिँ रेस्टुरेन्ट एरियामा छौँ। सबैजना आफ्नै किसिमबाट इन्जोय गरिरहनु भएको छ। समूह
समूह रे
are you happy?
Potato hot.
के भन्दो रहेछ यो?
Are you happy?
Yes.
पाइयो होइन त फाइनली कोरियन कन्डक?
पाएको छैन, यता छ जस्तो लागेको थियो।
होइन छ रे,
के अरे पोटेटो।
छ भने होइन ज्वाइँ साहबले?
हजुर, यहाँ टेबलमा छ नि यहाँ potato hotdog, cheese hotdog, cheese and
अँ ए यही हो।
Potato corn dog without sausage.
sausage hotdog. यो चाहिँ ससेज चाहिँ चिकनको ससेज हो,
ए
के भयो, मिठो भएन रे?
चिजै छैन अरे।
छ त चिज के ब्रेड
छ त के हो त त्यहाँ?
ब्रेड
यो जस्ट
मिठो छ?
मिठो छ छोरी? अरे ल
ल, फाइनली हाम्रो नातिनी खुसी भयो। ल,
बर्थडे
thank you.
मिठो छ अरे, खाइस् न, मिठो हो।
खाने खाऊ।
ल, म त छ
ताजा रहेन रहेछ। त्यहाँको मिठो अरे बेबी।
मिठो साहब,
मैले किन भनेको त्यो?
जाउँ
ओ अनि उता त्यो उता पर बस्ने
अब बाँकी उयो गरेर खाउँ क्या जय साहब।
उसलाई त मिठो हुन्छ नि।
हुन्छ समूह, हुन्छ
नाम दिनु पर्ला।
सम्म हुन्छ।
दिन्छ, म भन्छु, दिन्छ दिन्छ।
के दिँदैन? यो चिकन के हो जय साहब?
भातको डल्लोहरू खाइछ त के हो?
होइन,
यो चिकन
यो चिकन हो, खाइछ त अलिअलि त यही खाएको त सक्यो।
चिकन हो के? समूह खाऊ समूह।
यो मिठो होइन,
माछा
के भने
होइन योले खाइछ न भने हजुर चाहिएछ न।
मिठो छ छोरी, मिठो छ अरे, खाइछ त।
चिकन कुन हो?
सबै हो, यो चाहिँ होइन।
यो चिकन यो हो, यो त ठुलो हो। ल निर्मलामा आधी आधी। ल
यो भातको डल्लो चाहिँ खाइहेरौँ न त के रहेछ भने छिमेकीको
ल
के भयो?
ल, अब चिकन।
आधी खाएर आधी उसलाई दिइसक्यो।
मैले एउटा मात्रै खाएँ।
खाऊ त।
खै त आधी खाइसक्यो, चाखिहेर्छ अनि त्यसरी
आमामा त टाढो रहेछ।
ल।
ल
होइन तिमीहरू खानु ए
ल छोरी, सबै सबै। फेरि समूहले के खाने भनेर भन्दैछिन्, त्यही भएर हामी यहाँ मेनु हेर्दैछौँ के पाइन्छ भनेर यहाँ जुस स्टलमा।
यो अनि पछाडिको त्यो
के भने? ल त्यो खाने रे।
पछाडिको दुईटा ठुलो दिनु भन्छ न, त्यो पनि
यो खाने भने कि त्यो खाने भने? यो कतिवटा?
यो मिठो छ।
यो पछाडिको मिठो,
यो पेस्तावाला
अनि यो कोकोनट
कोकोनट, यो डार्क चक्लेट।
यो र यो पछाडिको त्यो बिचको मोटो
जुन मिठो हुन्छ त्यही।
के भने?
खाने भनेर सोधेको मामाले।
यो कहाँ खाने भने?
झिङ्गे माछा अनि के हो त्यो त्यो खिच्छु भने क्या।
कहाँ खाने? खोइ जैसा खोइ
अहिले दुईवटा लिन्छु है।
यो दुइटा यो दुइटा लिएको भने सबैजना खाने भने
होइन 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 होइन,
स्ट्रबेरी,
स्ट्रबेरी।
ल जाऊँ उता।
यो हामीले बाँड्ने, उसले
वाउ,
आफै तिमी खाने एक्लै देखेको होइन।
thank you.
यो चक्लेटहरू, चक्लेट हो,
Yes,
के हो लाउसामा त यस्तै हो कि सगुनले यत्तिकै
यो चाहिँ चक्लेट।
सफ्ट हुन्छ अनि दामी दामी।
हेर्दा कति ठाउँ ठाउँ छ यस्तो
जाउँ।
कतिचोटि बर्थडे मनाइसक्यो, त्यो बर्थडे लट्टे के हो थाहा छैन भनेर
रेस्टुरेन्ट वो नेपाली का देंगे नहीं।
मेरी नातिनी समुको एकदम जुन इन्ट्रेस्ट थियो
अनि फिर नेपाली
त्यो पुरा भयो
कोरियन कन्डक्ट खाने, अब त्यो इच्छा पुरा गर्ने बहानामा हामीले पनि के के खाएर
फूड कहाँ से मिला? चाउमिन मोमो।
निक्ले।
अब हामी निक्लेका छौँ।
नहीं नहीं नहीं, एक रेस्टोरेंट में हम नहीं बैठे थे, मोमो चाउमिन अंदर ओनली हम थे।
अब हामी एउटा रेस्टुरेन्टमा बसेर हामी चाहिँ खाजा खानेछौँ। यता छोरीले उसको साथी कोमललाई चाहिँ फोन गर्दैछिन्। अब हामी छिट्टै हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ।
Not no, I mean last time.
अब हामी ह्यारिस पार्क जाँदैछौँ। अब अहिले कति बजे छोरी यहाँ?
के अर्कै अहिले 7:32।
7:30
7:32 भइसक्यो, तर अब अझै सनसेट भएको छैन।
क्या देखा है तुमले?
ऊ त्यो घामपट्टि खिच्छ न, 7 बज्न 6 बज्न लागिसक्यो, अहिलेसम्म घाम।
वाटर।
घाम अझै सूर्यास्त भएको छैन। कति बजे हो यो त सूर्यास्त हुने?
8 बजे
अब लगभग हुँदैछ।
त खाइछ, त्यो पनि राम्रो चाहिँ होइन।
एकदम सनसेटको बेला एकदम रमाइलो वातावरण।
हेर त्यो सलाई जस्तो ठ्याक्कै त्यो घर सलाई सलाई स्टाइलको घर।
त्यो कहाँ जाने हो त अन्त?
के भने निर्मला?
गाडी राख्ने ठाउँ छैन यहाँ अगाडि हो त,
त्यही त, यहाँ अब असाध्यै भिड रहेछ।
चुलोमै गरे।
अब हामी यहाँ चाहिँ गाडी राख्ने ठाउँ नपाएर एकदम घुम्या घुमै छौँ गाडीमा।
हिँड्दैछ।
कहाँ पाइन्छ थाहा छैन।
ए अँ हो, त्यही
अब दुईतिरै पार्किङ छ।
झन्डै आधा घन्टाको पार्किङ खोज्दा खोज्दा बल्ल बल्ल हामीले यहाँ ठाउँ पाएको छौँ। अब हामी खाजा खान रेस्टुरेन्टमा जाँदैछौँ। अनि खोइ त आधा घन्टामा बल्ल बल्ल चाहिँ भेट्यो।
छिटो सबै थाली बनाएर जानु परेन। होइन, समूह उठ्दैन,
अब यहाँ ओर्लिन आधा घन्टा लाग्यो भने त
समूह नउठेर नि
सामान त निदाइरहेको थिएँ नि त,
ल ल ल।
निदाइरहेको थिएँ।
जाउँ
ल
जाने होला।
अब हामी अब डिनरको लागि हामी अब रेस्टुरेन्ट खोज्दैछौँ। हामी यहाँ लिटल इन्डियामा आएर कुन चाहिँ रेस्टुरेन्टमा बस्ने भनेर हामी डिसिसन गर्दैछौँ। अनि ज्वाइँ साहब कहाँ बस्ने त हामी अब?
हजुर, हामी हेर्दैछौँ, यहाँ धेरै जसो रेस्टुरेन्ट बिजी नै छ। अब कुनै एउटा सेलेक्ट गरेर बसौँ ल।
अब साथी आइपुग्यो? सरी
आउँदैछु। अघि नै कहाँ बिचमा के खाने निन्द्रामै थिएँ।
समूह के खाने अब? समूह सुतिरहेको थियो, समूहको निन्द्रा बिग्रियो। बजारमा तल गाडी बाटो, माथि ट्रेन 2-2 मिनट 1-1 मिनट 1-1 किलोमिटर आउँदो रहेछ। हामी अब यहाँ क्यानाडा आएर अन्त बस्न मन नलागेर यहाँ एउटा नेपाली चुलोमा जाँदैछौँ। अब अलिकति अगाडि मात्रै छ।
भएको छ दिदीले साथी सोध्नु पर्ने भन्दै थियो।
हो, त्यो भिजाको फेरि केही होला कि भनेर सोध्दै भनेको थियो।
ए अँ अँ सोध्यो भनेको थियो।
अनि के नभए
अनि ठ्याक्क हामी सँगै थियो कि तपाईँको फोन आउँदा। होइन, खुसी लाग्यो देखेर।
ए, अनि तिमी त खै त अनि कहाँ हराएको?
म यता यता काम
यता यता काम छ। आज घुम्न कसको बर्थडे?
नमस्ते। मेरो
मेरो नि भोलि बर्थडे। तिम्रो आज हो?
अँ।
ए ल, ह्याप्पी बर्थडे। ल अनि अरू के छ हालखबर? तिमी उता टास्मानिया गएको होइन?
सब ठिकै छ।
जाने भन्दै थियौ त,
म त गएको छैन, म घुम्न जाने भनेको गएन नि।
गएनौ?
के अरे, गोल्ड कोस्ट गएको, एक हप्ता त्यही घुम्यो।
ए त्यही त, उसले सबिनाले भन्दै थियो अहिले भर्खरै I miss दिदी भनेर मेसेज आइरहेको थियो।
अनि हजुरले यता घुम्न
घुम्न खाना खान
अब आउनु
होइन, अब यसो दिउँसभरि घुमेर अनि अब मेरो यो हप्ताभरि अफ हामी दुवैजना
आज अफ लिनुभयो क्या दिदीले? ए, त्यहाँ जानु चिन्छु। म त्यही काम गर्छु।
त्यही काम गर्छु नि त। उसले
म त्यही त काम गर्छु। ए हो र?
The Indian जोइनमा
अँ अँ, कति इम्पोर्टेन्ट
उनी गएको छ नि,
मैले ए हो, उसको बहिनी त्यही काम गर्छ।
सबिनासँग गएको
ए।
साथीले गिफ्ट दिया,
भोलि छोरीको बर्थडे अनि छोरीको साथी आजै भेट भयो, त्यही भएर अब हामी ढिलासम्म बस्दैनौँ। त्यही कारणले उनले अहिले नै प्रेजेन्ट दिँदैछन् उसलाई चाहिँ। के छ त तिम्रो?
कपाल मिलाउँदैछु।
अहिले त ठिकै हो,
यहाँ हामी चाहिँ एउटा चाहिँ टिबेटन नेपालिज रेस्टुरेन्ट रहेछ, त्यही आएर यहाँ चाहिँ डिनरको लागि बसेको छौँ।
कति
होइन, यो नेपाली हो।
खानेकुरा
हो गया, तुमसे बहुत ज्यादा पीछे हो जाएगा।
काटौँ गरौँ।
Birthday to you. Happy birthday to you.
Birthday, happy birthday to you. सबैले खुवाइदिउँ है,
अब उसले केक ल्यायो, उसलाई खुवाइदियो पहिला।
पाइँदैन जसलाई जसले ल्यायो त्यसलाई खुवाइदियो।
Best friend.
खुवाइदिउँ।
छोरीको बर्थडे वास्तवमा भोलि हो, रूपाको बर्थडे।
तिमी रिसाउँदैनौ नि?
होइन, उसको त भोलि खाने हो नि त।
तर आज हाम्रो कोमल रूपाको एकदम मिल्दो साथी
कमाली
कोमल आन्टीले ल्यायो नि त।
उहाँ भोलि आउन नपाउने भएको कारणले गर्दाखेरि आजै यो बर्थडे मनाइयो।
दुईवटा खाइदिएको फेरि।
र हामी चाहिँ छोरीको बर्थडे भोलि हामी ब्लू माउन्टेनमा गएर मनाउने छौँ। त्यो चाहिँ तपाईँहरूलाई अर्को भ्लगमा आउनेछ।
के गर्छ
समूहलाई दिएन।
ल
यो कहीँ बढी नै हो।
नहीं, वो दिल गया है मेरे साथ, वही तो।
खोइ समूहलाई त्यहाँ।
ल ल आग खाऊ खाऊ खाऊ, छिटो आइसक्यो, छिटो खाऊ न भनेको छ। त्यो काट्छ।
ल अब हाम्रो सबभन्दा पहिला समूहलाई खुवाउने, हाम्रो प्यारी समूहलाई।
सामुलाई दिदीलाई ओके।
मलाई
वाह,
उसलाई कमाल्न खुवाइदियो।
अब कोमललाई।
बेसी लाग्छ।
Thanks for cake, thanks for gift,
Happy birthday Samu.
thank you.
मैले पनि त खुवाउनु पर्यो मेरो छोरीलाई। ल पहिला ज्वाइँ साहबले, त्यसपछि मैले।
कोमलले
अब मेरो पालो। ल thank you thank you thank you.
Happy birthday to you. मैले खुवाइदिएँ है।
ल happy birthday to you, happy birthday to you,
ले न ले।
अहिले गरौँ न।
happy birthday to Rupa.
Thanks. हाल फेरि चुपा हाल त म खिच्दिन्छु।
ल अब समुले
मुखमा चाहिँ नदल्ने, अह कहाँ पनि
नाकमा
कहीँ पनि नदल्ने रे उसलाई।
नदल्ने,
ल नदल्ने, उसको मेकअप बिग्रिन्छ हाम्रो छोरीको।
मेकअप होइन
लिप्समा दल्नु।
ल हामी यहाँ
ल भयो ल।
भयो।
लिटल इन्डिया अर्थात् ह्यारिस के छोरी ह्यारिस पार्कमा, पहिलेको नाम ह्यारिस पार्क, अहिले चाहिँ हामी यो लिटल इन्डियामा
ह्यारिस पार्क
बाबालाई खुवाइदिए नि त।
छोरीको बर्थडे मनाउँदैछौँ।
बाबालाई खुवाइदिए।
ल ल अब ज्वाइँ साहब,
Thank you,
Thank you, happy birthday.
thank you.
ल
कस्तो अँध्यारो आएको के भयो निभ्यो भाइ।
ल हामी गएँ।
ल
हामी यहाँ टिबेटियन मोमो नेपाली रेस्टुरेन्टमा हामी डिनर गरेर अब हाम्रो वासस्थानतर्फ जाँदैछौँ। कस्तो लाग्यो यहाँको खाना? मिठो लाग्यो?
बहुत अच्छा, बहुत अच्छा।
बहुत अच्छा।
हाँ
तुम अच्छी हो या यहाँ का खाना अच्छा है?
नहीं, वो तो मैं ज्यादा अच्छी हूँ, खाना कम अच्छा है।
अच्छा ठीक है, तुम बहुत अच्छी हो।
हाँ, खाना कम अच्छा है, मैं ज्यादा अच्छी हूँ।
ठीक हो, तुम्हारे पति हरामी परे, मेरा आशीर्वाद है। चलो
मतलब हरामी पर मतलब हरामी पति मिले
एकदम राम्रो मरोस् भनेको।
मतलब फिर तुम मेरी बेस्ट फ्रेंड नहीं रहोगी, वो तुम्हारी बेस्ट फ्रेंड बनेगी।
अब हामी गाडी पार्किङ गरेको ठाउँमा जाँदैछौँ, जहाँ अघि झन्डै हामीले आधा घन्टा या 45 मिनट सर्च गर्दा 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 बल्ल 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 पार्किङ पाएको थियौँ। एकदम यहाँ चाहिँ अब एकदमै क्राउड एरिया रहेछ, पार्किङ पाउने गाह्रो। अब हामी गाडी पार्किङ गरेको ठाउँमा जाँदैछौँ घर जानको लागि। मामुको बर्थडेको क्राउन लगाएर सामु मसँगै आउँदैछिन्। एकदम क्युट देखिएको छ मेरो बेबी, एकदम ज्ञानी, एकदम सानै उमेरमा एकदमै म्याच्योर्ड लेडी, ब्युटिफुल लेडी। हामी यहाँ गाडी पार्किङ गरेको ठाउँमा आइपुगेको छौँ। रातको 10:30 करिब करिब बजिसकेको छ यहाँको। तलबाट गाडी चलिरहेछ भने माथिबाट ट्रेन चलिरहेछ। एकदम एडभान्स, एकदम राम्रो सहर।
फेरि नामै कोमल उति राखेको।
ल बसौँ अब जाउँ।
Birthday to you. Happy birthday to you. Happy birthday to you.
ओहो,
आइज त, happy birthday to you.
हाल्नु पर्दैन बेबी हाल्नु।
Happy
आइज त यहाँ। Happy birthday to you.
birthday to you. Happy birthday to you.
Thank you.
ए
Coke खाऊ अलिकति। Happy birthday to you.
पछाडिको बालमा बाबा
अब हामी हाम्रो वासस्थान जाँदैछौँ।
होइन
खोइ समु कहाँ बस्यो?
छोरी यता छिरेन म त
यता पछाडि।
छोरी मामुको काखा सुत्यो?
म
ल ठिक छ।
अझै
कता हो?
आज चाहिँ दुखेको हो, त्यति बेला हुँदैछ।
एक महिनासम्म बसेर हामीले त्यो मात्र खान थाल्यो भने त सकिहाल्यो नि।
अँ सक्दैन,
के एक महिना बसेर के खान थाल्यो भने सक्यो भने?
होइन होइन, एक महिना डेढ महिना बसेकोमा त्यो बर्गर पिज्जा मात्र चाहिँ खान सकिँदैन भने क्या।
मिठो हुँदैन नि त।
अनि के खाने त?
घरको खाना नि नखाइकन त हुँदैन होइन, हामीले त सक्दैन नि त भने क्या।
के अरे फेरि भन त, के भने अरे फेरि भन त।
घरको खाना नखाइकन बर्गर पिज्जा ब्रेडहरू मात्र डेढ महिनासम्म खाएर त सकिँदैन भने।
हामी अझै हाम्रो वासस्थान पुग्नलाई।
14 किलोमिटर बाँकी छ। ठुला ठुला बिल्डिङ, चौडा सडक, मध्यरात। कोमल अब आफ्नो घर जानको लागि
होइन, उसले त
ओर्लिँदैछिन्।
धेरै छ धेरै।
मेरा गिफ्ट भिडियोको लागि गरेको त्यो दिछ न उसलाई कोमललाई।
कोमल का कोमल
ल अनि कता हो कोमलको घर? किधर है
मेरा घर उधर है,
आ गया।
घर?
6th floor, third Floor पे।
किधर? 6th floor. घर उधर है, मकान किधर है?
मकान के अंदर ही घर है।
हाँ, मकान के अंदर ही घर है।
हाँ, घर मकान के अंदर है, मकान के अंदर घर है।
घर कहाँ है? ठीक है ठीक है ठीक है। ल good night,
Good night, bye bye,
Bye bye. See you. Night. Thank you.
bye bye, good night.
good night, bye.
Bye bye.
ल फाइनली हामी हाम्रो घरमा आइसकेका छौँ। अनि आजको यात्रा कस्तो रह्यो त समूह?
Tired भयो,
निन्द्रा लाग्यो।
रूपा
टायर्ड भयो आज घुमेर रमाइलो भयो। ऊ मामुलाई चाहिँ सोध्छ न बरु मेन हजुरहरू दुईजनालाई कस्तो लाग्यो?
मलाई रमाइलो भयो।
कस्तो लाग्यो? एकदम। अनि ज्वाइँ साहब
धेरै रमाइलो भयो, खाना खाइयो, मजा आयो, बर्थडे मनाइयो, ड्राइभ गरियो।
गाडी ड्राइभ गरे गरी गाह्रो भयो होला।
त्यो कुदाउँदा कुदाउँदा चाहिँ अब टायर्ड भयो खाना खाना खानामै।
ल हाम्रो सिडनीमा आज कुन दिनको भिजिट हो?
हजुर, बर्थडेको भिजिट भन।
बर्थडेको, मतलब बर्थडे त भोलि हुन बाँकी नै छ।
शुक्रबार।
आज हाम्रो हिजो चाहिँ हामी उसलाई
आज अस्ति ल्यान्डमा, हिजो म्यानली, आज
म्यानली बिच गयौँ। आज अब हामी ह्यारिस पार्क लिटल इन्डिया गयौँ।
आज ह्यारिस पार्क गयौँ, लिटल इन्डिया गयौँ।
अब भोलि चाहिँ हामी ब्लू माउन्टेन होइन ज्वाइँ साहब?
हो।
हजुर हजुर,
कति घन्टाको ड्राइभ भयो यहाँबाट?
यहाँबाट जस्तै 1.5 घन्टा भनौँ, 1.5-2 घन्टा।
ल 1.5-2 घन्टाको हो। आजको लागि यहीँ भेट मारौँ है त। हस् हजुर बारिस्टा, हस् त नमस्ते।
Thank you.